राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले पार्टीले गरिरहेको आन्दोलनका बारेमा समीक्षा भइरहेको बताउनु भएको छ। सिंहदरबारमा बिहिबार बसेको पार्टी संसदीय दलको औपचारिक छलफलपछि सञ्चारकर्मीसँग कुरा गर्दै परियारले आन्दोलनलाई निरन्तरता दिने वा रोक्ने भन्ने विषयमा छलफल भइरहेको बताउनु भएको हो। आफूहरूको आन्दोलनले पार्टीलाई मात्र नभई जनतालाई पनि फाइदा हुनुपर्ने भन्दै उहाँले विभिन्न कोणबाट खुल्ला रूपमा पार्टीभित्र बहस छलफल भइरहेको बताउनुभयो। पार्टीभित्रको विवादका विषयमा सोधिएको प्रश्नमा परियारले पार्टीभित्र कुनै गुट उपगुट नरहेको जिकिर गर्नुभयो। कार्यवाहक सभापतिका विषयमा पनि पार्टीभित्र कुनै विवाद नरहेको उहाँको भनाइ छ। उहाँले आफ्ना नेता विरुद्ध अदालतको अपहेलना मुद्दाका विषयमा पनि पार्टीभित्र छलफल चलिरहेको जानकारी दिनुभयो।
कुनै त्यस्तो गुट छैन, कुनै त्यस्तो हामीले छलफल गर्दाखेरि बहस गर्दाखेरि कुनै पनि समस्या उप विभिन्न कोणबाट छलफल गर्नु त स्वाभाविक हो, गर्नु पनि पर्छ। एकपक्षीय छलफल हुनु हुँदैन। फेरि हामी त लोकतन्त्रमा विश्वास गर्ने एउटा लोकतान्त्रिक भ्यालु नर्म्स मान्ने पार्टी, तर हामीले मल्टिपल डाइनामिक्सबाट मल्टिपल आयामबाट छलफल गर्छौँ। रासोपामा आजसम्म कुनै त्यस्तो गुट छैन, पार्टी एक ढिक्का छ। हाम्रो पार्टीमा हिजो धेरै प्रश्नहरू उठे, सभापतिपछि कार्यवाहक सभापति को हो भन्ने विषयमा पनि त्यसमा पनि हाम्रो यहाँले सुनि नै सक्नुभएको छ। पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले मलाई यसमा केही समस्या छैन भनेर सार्वजनिक रूपमा भनिसक्नु भएको छ। त्यस्तो केही पनि छैन भन्ने। अब यो कस्तो भने जो परम्परावादी राजनीतिक डिस्कोर्सबाट, परम्परावादी राजनीतिक संस्कृतिबाट जो आउनुभएका छ उहाँहरूलाई चाहिँ नि छिसिक्क हुने बित्तिकै गुट उपगुट यस्तै कुरा हुन्छ। हामीलाई एक हिसाबमा भन्यो भने गुट भनेको थाहा पनि छैन र त्यो थाहा पनि नहोस्। हामीलाई गुट थाहा छैन र पार्टीभित्र गुट छैन। हामी छलफल गर्ने क्रममा चाहिँ मजाले सबैतिर सबै कोणबाट छलफल गर्छौँ। आन्दोलन गर्नेको विषयमा छलफल गर्छौँ, आन्दोलन अहिले नगर्दा हुन्छ कि भन्ने विषयमा पनि छलफल गर्छौँ, आन्दोलन गर्दा के के हुन्छ त्यो सम्भावनाको विषयमा छलफल पनि गर्छौँ, आन्दोलन गरेर पुगिन्छ कहाँ, हुन्छ के, फाइदा के, नेपाली जनतालाई फाइदा के, पार्टीको मात्रै आन्दोलनले त एउटा पार्टीलाई मात्रै हेर्ने होइन नि त। यी यावत कुराहरूमा छलफल गर्छौँ। त्यसरी नै छलफल भइरहेको छ। रासोपाभित्र फेरि पनि भन्न चाहन्छु, कुनै गुट उपगुट छैन। जय।
त्यस्तै रासोपाका सांसद गणेश पराजुलीले सरकारले राजनीतिक प्रतिशोध साधेकाले आन्दोलन निरन्तर अघि बढ्ने बताउनुभयो। उहाँले सरकारको रवैया विरुद्ध उपनिर्वाचनलाई आन्दोलनको रूपमै अघि बढाउने जिकिर गर्नुभयो।
निर्वाचनलाई यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीले फरक ढङ्गले लिएको छ, यसलाई अँगालेको छ। यहाँले भने जस्तो यो प्रतिष्ठाको लडाइँ पनि होइन राष्ट्रिय स्वतन्त्र पार्टीको लागि, किनकि यो स्थानीय तहको निर्वाचन उपनिर्वाचन तत्कालीन समयको स्थानीय तहको निर्वाचनको कन्टिन्युटी हो, जतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीको उदय पनि भएको थिएन। राजनीतिक घटनाक्रम फरक हुँदै गर्दाखेरि यसलाई हामीले फरक तरिकाले व्याख्या गरेका थियौँ, तर अहिले राजनीतिक घटनाक्रम फरक अवस्थामा छ र यसलाई हामीले फरक तरिकाले व्याख्या गरेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी यतिखेर आन्दोलनमा छ, यहाँलाई सर्वविदितै छ। विशेष गरी सरकार चलाउने दलहरूले गरेको राजनीतिक प्रतिशोध विरुद्ध यतिखेर आन्दोलनमा छ र जनपक्षीय मुद्दालाई सम्बोधन गर्नुपर्ने बेलामा ती मुद्दालाई सम्बोधन नगरिकन, पीडित जनतालाई न्याय दिने पाटोमा काम नगरिकन आफ्नालाई बचाउन, भ्रष्टाचारमा मुछिएकाहरूलाई बचाउन, पुरस्कृत गर्न र निर्दोषहरूलाई दुःख दिनतिर लागि परेको छ र राष्ट्रिय स्वतन्त्र पार्टी विरुद्ध पनि खनिएको अवस्था छ। त्यसकारण हामीले यो स्थानीय तहको निर्वाचनलाई सरकारको यो रवैया निरकुशतिर जाने जुन प्रयास छ र राजनीतिक प्रतिशोध साधेर रासोपामाथि गरेको यो षड्यन्त्र, यी सबै सँगसँगै जनपक्षीय जुन मुद्दा हामीले उठाएका छौँ, पीडितका पक्षका मुद्दा, ती मुद्दाहरूलाई सरकारले सम्बोधन नगरेको हुँदा यसलाई यो स्थानीय तहको उपनिर्वाचनलाई आन्दोलनको रूपमा लिएर हामी आम जनतामा जाँदैछौँ। त्यसकारण यसलाई यहाँले जित र हार या प्रतिष्ठाको भन्दा पनि हामीले जनताका बोकेका मुद्दाहरू जनतामाझ गएर स्थापित गराउनको लागि यो अवसरका रूपमा लिएका छौँ र यसलाई आन्दोलनको रूपमा, निर्वाचनको हार जित भन्दा पनि यसलाई आन्दोलनको रूपमा अगाडि बढाउने गरी हामीले कार्यक्रम तय गरिरहेका छौँ। रासोपालाई कमजोर बनाउनको लागि उपयोग गरिने सबै किसिमका हत्कण्डाहरू यहाँ उपयोग गरिएका छन्। यहाँहरूलाई प्रश्नसँग थाहा छ, राष्ट्रिय स्वतन्त्र पार्टी एक ढिका छ, यसका सबै पदाधिकारी जिम्मेवार नेतृत्वमा रहेका साथीहरू एक ढिका हुनुहुन्छ र कहीँ पनि त्यस्तो अवस्था र सिर्जना भएको यहाँले कहीँ कतै देख्नु भएको छैन। यो फैलाइएको अफवाह हो। भाषागत रूपमा कसैले दोस्रो चरणको भनेला, कसैले सशक्त भन्नेला, जसले जेसुकै भने पनि राष्ट्रिय स्वतन्त्र पार्टी आफैमा आन्दोलन हो। यहाँलाई बुझाउनु पर्ने कुरा चाहिँ के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको उदय जन्म नै आन्दोलन हो। हामीले जन्मदेखि, उदयदेखि, राष्ट्रिय स्वतन्त्र पार्टीको उदयदेखि आजसम्म गरेका सबै गतिविधि आन्दोलन हुन्। ती आन्दोलन विशेष गरी परिवर्तनको लागि, भ्रष्टाचार विरुद्ध, बेथिति विरुद्ध र आम पीडित जनताको पक्षमा गरेका आन्दोलनहरू हुन्। अब यसलाई निस्तेज पार्नको लागि सरकार कम्तीमा आफू र आफूसँग जोडिएकाहरूलाई बचाउनको लागि जुन प्रयास गरिरहेको छ र राष्ट्रिय स्वतन्त्रलाई ध्वस्त बनाउनको लागि, कमजोर बनाउनको लागि जुन हत्कण्डा अपनाइरहेको छ, यसको विरुद्ध पनि यतिखेर हामीले आन्दोलन गर्नुपर्ने अवस्था सिर्जना भएको छ।
उहाँले उपनिर्वाचनलाई प्रतिष्ठाको विषय नबनाउने उल्लेख गर्नुभयो।